बार लगाएकाहरूले पनि आफ्ना बालीहरू पुरा रूपमा पाइरहेका छैनन्। बारबाट पनि खाइदिएको अवस्था रहेको छ।
सरकारले कुनै कदम उठाइदिए हुन्थ्यो। यहाँ किसानहरूलाई शास्ति भइरहेछ। छाडा चौपायाले गर्दा धान बाली सबै खाइदिइरहेछन्।
खेतमा गहुँ धान केही नरहने भोकमरीको अवस्था आएको हुँदा नगरपालिका र प्रदेश र वडा मिलेर चाहिँ यो हामीले सुरुवात गरेको हो।
यतातिरबाट गाडी आइरहनु, उतातिरबाट अर्को गाडी आउनु, यो बिचमा चाहिँ त्यो अवस्था, यी कारणहरूले पनि धेरै ठुलो समस्या भइरहेछ।
त्यो रोडमा छाड्ने चौपाई होइन। अब सरकारले गर्नु सानो कुरो हो, त्यसलाई ज्यादा लगानी लाग्दैन। यो व्यवस्थापन नभएर हो कि व्यवस्थापन गर्यो भने उनको जङ्गल छ, जङ्गलको छेउमा भनेपछि बेरोजगारी छन्, उनीहरूको रोजगारी बन्छ।
छाडा पशु चौपायाको व्यतिथि यिनीहरूका कारण दुर्घटना भएर चाहिँ अकालमै ज्यान जानेहरूको सङ्ख्या पनि दिनदिनै प्रतिदिन बढ्दै गयो।
धेरै छाडा चौपायाहरू बस्दिने र रातिको समयमा विभिन्न किसिमका एक्सिडेन्टहरू हुने, दुर्घटना, सडक दुर्घटना हुने। अब यसमा चाहिँ अब नगरपालिका, उपमहानगरपालिका, वडा सबै मिलेर गर्नुपर्ने हो।